मैं कैसी दिख रही हूँ? हाल्दैन।
बन्यो होला होप।
पुरैमा।
So yo guys, welcome back another episode to vlog, new day new vlog लिएर म फेरि पनि उपस्थित भइसकेको छु केटा। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि खनार किन भन्दाखेरि एकजना साथीलाई ल्याउनको लागि। किन ल्याउन भन्दाखेरि सब मैले डिटेलली बताइदिन्छु अहिले चाहिँ केटा। त्यसपछि के के हुन्छ देखाउनु दिन्छु। किन ल्याउनु भन्दाखेरि चाहिँ हाम्रो अब स्कुलको केटा लास्ट लास्ट दिन भइसक्यो, इक्जाम पनि दिइसक्यौँ होइन। सबको कोही कोही कहाँ कोही कहाँ हुनसक्छ, टाढा नजिक भइहाल्ला अरे, अब फेरि भेट होला नहोला, त्यो भएर चाहिँ हामी चाहिँ उ गर्दैछौँ केटाहरूसित हल्का दिनभरि रमाइलो गर्ने। आज चाहिँ शनिबारको दिन सबै फ्री हुन्छ, त्यही भएर हल्का दिनभरि रमाइलो गर्ने भन्ने सोच बनाएका छौँ। त्यहाँबाट एकजना साथीलाई ल्याउन चाहिँ म खनारा आएको छु, अरू चाहिँ बजारमै छ, खनारा बजारमै। सो म चाहिँ अब केटाहरूलाई भनिसकेको छु, सबजना केटाहरूलाई रेडी बस केटा। म चाहिँ अब निस्किसकेँ, केटाहरूलाई लिएर निस्किन्छु पनि भनिसकेँ। त्यही हो, अब चाहिँ केटालाई ल्याउनु पर्ने हुन्छ, सन्तोषलाई लिएर जानुपर्ने हुन्छ फर्स्ट अफ अल। एन्ड त्यसपछि हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो डेस्टिनेसन भनेको मेरो अघिल्लो अघिल्लो भ्लगमा पनि देखिसक्यो होला, त्यो रक गार्डन त्यहीँ हो। नजिक भनेको हाम्रो नजिक अनि राम्रो भनेको त्यहीँ हो। बाटो चाहिँ बवाल रहेछ कि। सो हाम्रो नजिकको डेस्टिनेसन त्यहीँ नजिक गर्ने राम्रो स्पट। अघिल्लो उसमा चाहिँ हामीले त्यहीँ गएर खाएको थियौँ लास्ट टाइमको हाम्रो उसमा यो चिकन हन्ट भ्लगमा। यो चाहिँ खोलाको पनि छ, योभन्दा अघिल्लो अघिल्लो, त्योभन्दा अघिल्लो एउटा माथिको छ, त्यो चाहिँ उहीँको छ, सेम सेम स्पट हो अहिले पनि। त्यहाँको अब हाम्रो नजिकको राम्रो डेस्टिनेसन भनेको त्यहीँ हो केटा। म चाहिँ त्यो भएको निर आइसकेँ एन्ड त्यहीँ छु भन्दै थियो, कता छ। सो भेट भइसक्यो केटा हाम्रो एन्ड हामी निस्किनु पर्ने हुन्छ। पहिले केटा हाम्रो चाहिँ भेट भइसक्यो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। हाम्रो डेस्टिनेसन कहाँ छ? त्यही पुरानो स्पट हो। हाम्रो डेस्टिनेसन त्यही पुरानो स्पट हो, पारी बस्ने।
तल्लोमा आएर
ओके ल, सो केटा हामी चाहिँ गन्ध आइसक्यौँ, सिधै हाम्रो घर जाने कि। सो केटा हामी चाहिँ खन्द बजार नजिक आइसक्यौँ एन्ड वेल केटा खन्द हाम्रो आँदा नि। आइयो है केटा हो। सो अब हामी चाहिँ मासु सासु काट्नु पर्ने हुन्छ। मासु काट्नुलाई खानालाई कति 3 काट्दिनु न, त्यो यस्तो यस्तो काट्दिनु, 1 केजी झिरो झिरो नि यति हो।
जी पुग्दैन।
ए थोरै भएन यो,
जहिले पनि यस्तै हुन्छ।
आउँदैछ कुखुरो।
फोनै भयो।
नभए जति छ त्यो हान्नु, हामीले माथि गएर किन्छौँ नि अलिकति। केटा हामी चाहिँ निस्किँदै एन्ड हामी चाहिँ निस्किँदै ए केटा हो।
रिन
मैले बाइक फिट गर्न लागेको यार।
ल एकछिनपछि निस्के फेरि।
बाइक मैले म आउँछु।
निस्के
निस्के
सबै ठिक्क पार्दै गर, म आउँछु।
सबै डन
सुन्दर।
त्यो केही काम पऱ्यो भने मैले तँलाई फोन हान्छु, केही ल्याउनु पऱ्यो नि, नत्र हामी निस्किन्छौँ आज।
छ।
ल
निस्के फेरि एकछिनमा।
टोपी
ओइ
निस्क्यो, ढुक्क हो मामी, ओइ
ए टोपी
जाने ढुक्क काम फेरि हामी।
हामी ढुक्क भयौँ।
ल।
ल वेल केटा हामी चाहिँ ल
फोन हान्छु फेरि। सही साल
धुवा हान्ने हो। सो अब चाहिँ चलिदिनु पर्ने हुन्छ केटा, हामी चाहिँ सब सामान माथि गएर किनिदिनु पर्ने हुन्छ। सो केटा हामी चाहिँ डिउसिउ किनेर निस्किसक्यौँ, अब सिधै अखोल्नु।
देखिरहेको छ हेर त।
हेर्न भ्यू त आजको दिन त बवालै छ के। हाम्रो अघिल्लोचोटि बसेको थियौँ नि, सेम त्यस्तै दिन पऱ्यो, मौसम पनि सेम त्यस्तै, पानी नपरेर
माथि गएर एउटा हुडी माग्नु पऱ्यो केटाहरूसँग छ
मसिन थियो नि। त्यो चेन्टेले मलाई दिन्छु भनेको एउटा हुडी, त्यहीँ लगा यहाँ आएर खोल्दै ल। तर छोट लिएर जान्छ स्याहार त विश्वास छैन यार मान्छेको यार। सो चल्दैछ है केटा हामी चाहिँ। सो केटा हामी चाहिँ चौकाटीभन्दा माथि लाग्यौँ। केटा हामी चाहिँ अब निस्किन्छौँ, केटाहरू चाहिँ ओखलढुङ्गा छ, त्यहाँ गएर सामान पनि रेडी पार्नु छ हामीलाई, म्यारिनेट सेरिनेट पनि गर्नु छ। एन्ड त्यहाँदेखि चाहिँ हामी हिँड्दै जान्छौँ हो नि त।
कहाँदेखि
चेन्टेहरूको घरमा बाइक रोकिदिने, त्यो स्कुटी हो, त्यसपछि हिँड्दै निस्किने।
हामी साधनमा तिनीहरू हिँड्दै मजा आउन्न के।
त्यस्तो माथि होइन, अस्ति त फे फे दिँदै
गर्दै निस्किन्छौँ। हेर्न भ्यू त टोक्ने आजको त यस्तो बवाल छ नि।
सही देखियो त यार।
ओहो हेर्न यता नि
त्यो डाँडो त बा
क्लिन छ क्या सब होइन। ए र माथि गएपछि झन् बवाल देखिन्छ।
ओ बवाल देखिया कस्तो
यताका यता के मेन भनेको।
100-200 वटा भिडियो त मैले बनाउँछु।
ए हो
टुप्पोबाट सही देखिन्छ आज।
आज बेस्ट। हामीले फेरि यस्तो एल्याङ गेल्याङ गर्दैनौँ गर बेस्ट। दिन पनि फेरि हाम्रो छुट्टै छुट्टैको हुन्छ कि।
अस्ति नैकोमा कुहिरोले बेस्ट हान्ने थियो,
आज त छ छक्क छक्क क्लियरिटी रीति इति होइन रीति रीति।
आज क्लियरिटी रीति इटी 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 रीति रीति
अब यसमा चाहिँ टक्क थोरै हिमाल देखिन पर्छ। ओहो हो हो प्लस पोइन्ट हिमाल होस् न।
क्या माल हेरे हो के फेरि खोलेर खाम क्या हो, चिसो भयो।
यार गिलास ल्याएन म हामीले प्लास्टिकका थाल
चिन्टेका होला नि त, अस्ति नितारेको
नितारेको होइन थियाटा। पहिले केटा हामी चाहिँ निस्किँदैन कालेलाई भन्ने त हो के अरे, हामीले त्यति काले न रेडी पार्दैन मलाई के अरे।
पैसा धेरै छैन भन्थ्यो, 100-200 भए पुग्छ। अनि मैले त
अनि त्यो पैसाको मामला होइन के, पैसाको त यहाँ छैन, आवश्यकै छैन हामीलाई।
रमाइलो गरेको
सो पैसाको मतलब होइन, साथीभाइहरूसित रमाइलो हामीले खोजेको।
त्यही हो। माइलो गएछ इन्डिया है।
अँ माइलो इन्डिया गएछ यार।
ए
ए केटी
ए बुझी
सो हामी चाहिँ ओखलढुङ्गा छिर्यौँ केटा हो। बवाल रमाइलो हुँदैछ आज चाहिँ। ए कति बवाल देखिएको कि भ्यू यार। म त जान्न क्या, सन्ध्यै बसेर हेर्छु क्या यार।
कसम बेस्ट बेस्ट छ क्या आज यार।
म त जान्न, म त जान्न होला हो क्या हो। सही दिन फेरि हाम्रो फेरि हेरारै हिँड्छौँ कि
मेरा लिएर हेर्नु नै पर्दैन क्या हामीलाई।
हामी आफै त्यस्तो बवाल हानिदिन्छौँ।
यो साइड बेस्ट आएको जस्तो लाग्छ आज मलाई।
माथि गएपछि त सबै बेस्ट हो हाम्रो लागि त। हामी चाहिँ अब ओखलढुङ्गा बजारै घिउ हानिदिउँ न
यही हो, यही हो बजार, यही हो।
यहीँ हो, यहीँ हो पाल्तिरसम्म गएर घुमेर आउँछौँ हामीले। टिकटकलाई नि भिडियो बनाइदिन्छौँ कि अन्त। यीमा भ्यू के, मलाई त भ्यूले चाहिँ मजा आएको छ कि।
यो स्प्राइटको बोतल त्यही दिएको भयो भने नि हामीले,
खान्छौँ क्या त्यताबाट उसले खान्छौँ क्या।
हामीले नि हान्यौँ भने
मैले केटा हामी चाहिँ ओखलढुङ्गा बजारै एन्ड हामी चाहिँ यहाँदेखि अब यता पछाडि जानुपर्ने हुन्छ। यहाँ चाहिँ मैले किन फर्काएको भन्दाखेरि
हालेर भिडियो बनाउँदै हिँड्यौँ छ।
छोटो मिठो क्लिप बनाऊँ न टिकटकको लागि पनि भनेर। ऱ्यामै केटा ऱ्याम जाउँ। कोहीले अब चाहिँ फर्किने यार, धेरै टाढो नआउनु पनि सक्छ। त्यही भएर ऱ्यामै केटा फेरि धेरै
यहाँ कस्तो आऊ
बवाल छ
यसो राम्रो चलाउने किनिदिन्छ, ठिक छ। त्यो किनेर लास्टमा त पछि के
हाम्रो केटाहरू है केटा हो। भ्यू सहित हाम्रो केटाहरू होइन हाम्रो स्कुटी।
मैले
अर्को उता टाढो गोला गोला
ओहो कति धुरा होइन, त्यसले टेस्ट ड्राइभ हान्दैछ हाम्रो, हामीले ल्याएको स्कुटी। केटा हामी चाहिँ यता छ सब केटाहरू हाम्रो एन्ड भ्यू सहित हाम्रो केटाहरू है।
बहुत सिस्टम छ यसले।
यता भ्यू बवाल, यता पनि बवाल देखेछ।
राख्न मेरो गोजो नभएर त कोही
बबिन पनि निस्किन्छु भन्दै थियो,
परवीनलाई त्यही जस्तो लाग्थ्यो यार।
निस्किन्छु भन्दै थियो त।
त्यो नि आउँछ ऊ भर्खर यति गएको थियो है।
होइन त्यो त होइन,
हामी त माथि गएर बस्ने भएन
काले हो, काले हो। ए काले होइन त, त्यसले त उसले हुन्छ।
तिनीहरू आउँदै आउँछन्
तिनीहरू आउँछन् क्या,
झोला बोकेर गएको छैन र। होइन त काले होइन।
बिउरीहरू आउँछन् कामलाई कि
बोलाइ पर खानातिर केटाहरू पनि आउँछ भने गर। अब के
भयो छोड।
हामीलाई निकालेको केटा।
सो हामी चाहिँ यता म्यारिनेट हान्दैछ केटाले, ए म्यारिनेट हान्दैछ।
गुलेली। त हुन्छ उ के अरे सिकारी।
एउटा गुलेलीमा छ
यो म अर्को भएर फोटोसुट हानेर
हरा त गुलेली।
हरा यो नि ठिक छ।
कसम पैसा तिर नि मैले त्यसको
यस्तो मोटोवाला।
यो
झिरको पैसा नछोडेपछि ए यो नि हो
अच्छा
तेरा बाउ।
पौडी खेल्न।
चाटो यति कति मिठो आहा।
भयो। यहाँ यहाँ हिँड्दै भयो।
कस्तो आहा
ओए कुहिरा स्कुटी लान्छस् कि नि?
बनाएको कसले?
माथि लान्छस् कि नि?
लैजान्छु।
लैजाने हो।
यसलाई के एसीमा हालेर लैजाने हो?
एसी हाल प्याकिङ हान्ने हो। यो त बल्ल राम्रो म्यारिनेट हुन्न, प्याक नगर्ने नि त।
मेरो पसिन्छ मोबाइल,
एसी हालको सबै मे बल्ल प्लास्टिकमा पोको
किन हो? यसबाट माथिबाट उ गरौँला के,
मेरो मोबाइल कहाँ छ?
के
यो प्लास्टिकमा हुन्न, माथिबाट कागजले ढाकौँला, यस्तै त हुन्न रोमे यो त।
कागज खोज ढाक। ओ कागज त छैन।
केटाहरू पनि यत्रो यहाँ
त्यसैले त्यही ज्याखेट राख्न।
वेल अब चाहिँ हामी गेम खेल्दैछ भत्तिस। हाम्रो साधन यहाँ छ। हामी त फोटोसुट हामी चाहिँ काफल खान है, काफल खान यहाँ छ सन्ते। उहाँले चिच्याएको त्यसले बोलाएको हामीलाई त नमुनाले। उहिले अब चाहिँ चल्दिनु पर्ने हुन्छ भयो केटा। अब चाहिँ हामी केटाहरूले मेरिनेट सेरिनेट हानिसकेको रहेछ। हामी उता फोटोसुट हानेर आउँदा केटाहरूको फोटोसोटो खिच्दै तिमी काँचा काफल खाएर मर्लासको काँचै काँचै मान्छे हातभरि काँचा राखेको छ। ये सही, ये लोग हैं ना इसी में मजा कर रहे हैं। इधर देखो भैया, त्यस्तै त्यस्तै त्यस्तै।
हाँगै मासु छ कि अनिसले यार।
गाउँमा हात भाँचेर यसैको टुप्पा हुन्छ क्या अन्त। सो यो चाहिँ रेडी हुँदैछ यता, यता गेले रेडी भइसक्यो। हामी चाहिँ अब हामीहरू को दुइटा केटा बाँकी छ,
ऊ त्यहाँ आँखा तिम्रो होइन नि त।
बाइकमा आउने
भर्खरको आएको
होइन पोक सोल्टी चलाइ त पोक सोल्टीको त्यो।
होइन, त्यो त पोके होइन होइन। सो चाहिँ हाम्रो ऊ पनि आउँछु भन्दै थियो, पर्विनहरू पनि।
यहाँ
काफल खान बोलाएर भेइस।
यी तिम्रो हात दिप्न सकेन नि त।
रुक्न अझै बाँकी छ कि
कहाँ छ अझै?
अझै भित्र लागेको चस्मा त्यो भएन, बाहिर भयो धेरै चिप्काउने कि त चपक्क। Looks wise photo.
ए रमेश
म कैसी देख रही हूँ हाल्दैन।
हामी ओल्ला रे हामी
सो अब चाहिँ हामी रेडी भइसक्यौँ जानको लागि। एन्ड अब हामी यता अगाडि बढ्नुपर्ने हुन्छ।
अस्ति अङ्कल
सो माथि डाँडोमा जाने हो, डाँडोको उतापट्टि। सो निस्किनु पर्ने हुन्छ।
यस्तो त सानो घर त यहाँ त।
बाङ्कै
कुन्नि के भन्यो भन्नुलाई भनेको।
वेल केटा हामी चाहिँ निस्किने, मैले चाहिँ भाँडा धुँदैछ यता। सो हाम्रो यहाँ चाहिँ मेरिनेट गरेको सामान छ, यहाँ चाहिँ हामी चाहिँ निस्किने। एन्ड अब टक्क केटाहरू उता पारी निस्किँदैछ, उता जाँदैछ, हामी पनि निस्किनु पर्ने हुन्छ। बस अहिले आउँदा लिएर आउलास्, अहिले आउँदा लिएर आउलास्। वेल केटा हामी चाहिँ अब निस्किन्छौँ। एन्ड त्यहाँ उता निस्किँदैछ, 1 2 3 4। केही लाग्दैन को। वेल केटा हामी चाहिँ निस्किसक्यौँ। एन्ड अब छिटो
यसलाई यता आउनु भन् त, यसलाई यता आउनु भन्।
छोड्दे ले
र हिँड्न जाउन चलाने हुन्छ को। पहिला अब चल्दैछ केटा।
त्यो बोकेर निकाल, अब त्यसलाई फर्किनु पर्छ। बसोस्।
सो जाम के तिनवटा आइज न त्यसमा, त्यसले तिनवटा ल्यायो, हामी दुइटा भयो। ल यसलाई माथि राख्नु छ। वेल केटा अब हामी चल्दैछ। एन्ड केटाहरू चाहिँ उतै छ, हाम्रो भन्दा नि हामी सबै त्यहाँ निस्क्यौँ, हामी उता गइ छैन। रमाइलो गर्नुपर्ने हुन्छ गएर। हाम्रो ढिलो चाहिँ किन भयो भन्दाखेरि डेक ल्याउन गयो नि त, त्यो डेक ल्याउन गएको थियो केटा। एन्ड त्यहाँबाट हल्का ढिला भयो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। त्यहीँ अब टक्क वहीँ फोटोसुट हानेको ठाउँमा आउन थाल्यौँ। यहाँको उता चाहिँ हामी वहीँ फोटोसुट हानेको ठाउँमा आउँछौँ। त्यो केटाहरू चाहिँ पछाडि आउँदैछ, हामी फर्स्टमा आएको। त्यो मेरिनेट गरेको माल छ कि त्यो भएर हल्का बसमा हिँड्दैमा हामी अरू चाहिँ दुई तिनजना आउँदैछ होला जहाँसम्म के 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 भन्दै थियो। र अब चल्दैछ केटा। सिने माथि माथि निकाल्थ्यो नि ल पर त। भुइँबाट निकालिदिउँ ल, भुइँबाट निकालिदिउँ, भुइँबाट निकालिदिउँ के जे हुन्छ।
हिँड उहाँबाट त झर्लास् के रे? के भयो? हँ?
माटा।
केले? के लाग्यो त त्यत्रो ढुङ्गो? ए। हिँड, हिँड। ओइ ल, अब हामी निस्किँदैछ। यसो चाहिँ ढुङ्गो उछिटेर लाग्यो त, कहाँबाट उछिट्यो यार? खोसिस क्या तैँले? खोसिस क्या हो? ओइ ल, अब एक्सट्रिम अफरोडै केटा हो। तानेन यार। चप्पल छिर्यो यार। साला चप्पल यार। सो हाम्रो क्यामेरा एङ्गल बन्यो होला, होप। ढले केटा म्याच टोक्ने। स्कुटीलाई नि यस्तो हालत गर्दैछ नि हामीले, के हुन्छ केटा यार। ओइ ल अब केटाहरू कहाँ हो? निकाले जस्तो लाग्यो है। सो डियो आइसक्यो हाम्रो। यसले चाहिँ तान्छ त्यहीँबाट, यसले लिएर आऊ। तान्छ गर यसले त म्या। यसले त तान्छ गर, त्यसले नतानेर। हँ? झरेर धकल झरेर। त्यो केटाहरू त्यहाँ छ। प्रकाशले कता रोक्नु, प्रकाश निकाल्छ। ए यो। ए अघिल्लो ब्रेक छोडिदिएको रड्डी साला। ढल्का यसको धेरै नझर्ला, चल। अघिल्लो ब्रेक पछिल्लो नि छोडिदियो त। खै, खै मैले बढाएको थिएँ त, खै। रोक।
टायरको हालत जस्तो छ।
मेरो त निस्क्यो।
उहाँ पुरा पेलेर। चप। पोकेले हाल्दैन। हँ? आउला। नभए उता झर्छन् दुइटा, तिनटा निस्किन्छन्।
पोकेले सिङ्गल पनि निकाल्दैन कि यार। सिङ्गल पनि निकाल्दैन त्यसले।
रोकेको? अँ। सो फाइनल निस्किमा, निस्केँ म त यार। ए, ए, ए। मजा चाहिँ बल मजा आयो कि निकाल्दा। हावाइ टाइट भयो कि हाम्रो। बब्बाल केटा हो, बब्बाल। हेर न भ्यूमा टुङ्गी सबभरि यो यार। नेक्स्ट लेभल मजा केटा हो। इधर देखो भैया। औडी घाम भइसक्यो केटा हाम्रो चाहिँ। यता चाहिँ यसले खिच्दैछ। हेर न भ्यू केटा यार, भ्यूले म्या कसम यार। सही मजा आउँछ यो भ्यूले।
ए यहाँ बुढोले एट कटाइरहेको छ यसले। सो वेल सही यसले एट कटाएको छ बे यार, छोड्न यसो एटलाई छोडिदिए के भाइ यार। एट हो। टोक्ने क्यामेरा एङ्गल झर्दिएको झर्दी गर क्या रड्डी यार, मजा आएन क्या यार। क्यामेरा एङ्गल गिर्दीको गिर्दी गर के बे यार। वेल केटा हो, माथि मन्दिरनिर आइसक्यौँ हामी, बस्ने चाहिँ उहाँ माथि प्लान छ, के हुन्छ? अँ म आउँछु। वेल केटा हो, त्यो झर्दैछ है। एङ्गलै झर्दियो कि मासलाई रन्डी, कस्तो एङ्गल झऱ्यो झरी गरेर केटा। सरी त्यसको लागि फेरि बल हान्ने छ के अरे, त्यस्तो देखाउन नि हुन्न होइन। सो त्यही हो केटा, सही मजा हो। यो मासलाई गर आगो बाल्छ ओइ, आगो बाल्को चाहिँ गर, हामीले जान्दैनौँ तैँले यो पकाउने।
हो नि कुरो गर। नाटक नगर। अब नगर्यौ, जिर पनि ल्याएनौ।
नै पर्दैन झिर, सब रोस्ट हान्ने क्या, यति पोल्ने पोल्ने नि, अन्त सब रोस्ट हान्ने, चटपटेमा त्यहीँ हाल्ने।
यसको नाम के हो त?
कुन
ओ केटी,
वेल एल चाहिँ
ओ केटी।
वेल केटा, अब चाहिँ हामी आगो सागो बाल्नु मिन त्यहाँदेखि त्यहीँ गरौँ हामीले, यता जे गर्छ गर्छ। वेल केटा, अब चाहिँ म आगो बाल्न जाँदैछु होइन। बादल के माया कसम, बादलले त भ्यायो कि, बादलले त मेरो मन छोयो कि बे। सही आजको क्लाइमेट चाहिँ बवाल रहेछ। ल जाऊँ, आगो बाल्नु आइज।
ओके ल्याउन मैले जिसी।
आगो बाल्दैछ त्यसले गर्छ, त्यो बसेकाले गर्छ काम अरू। यहीँ बसौँ। सो वेल केटा हो, एन्ड हामी चाहिँ अब आगो बाल्नु त्यो लाङ लाङ दुई बोतल हो कि तिन बोतल हालेछ के? अँ मलाई नहाल भनेको पनि गरेर हालेछ, ठिक छ, राम्रो गरेछ, जति नि हुन्छ इनफ हुन्छ हामीलाई त। सो यतै अब व्यवस्था हानिदिनु पर्ने हुन्छ, यतै अब आगो बाल्नु पर्ने हुन्छ केटा हो। आगो बाल्दैछ त्यसले गर्छ है सब, कुहिरोले गर्छ है सब। वेल अब टक्क लाएर केटाहरूले यता सामान रेडी पाऱ्यो। आछ यता छ मासु सासु, त्यसले लाछ मासु सासु यता छ। भ्यू चाहिँ बवाल रहेछ कि केटा, नेक्स्ट लेभल हेर, पुरै हरियो। एन्ड बादलले पनि त्यत्तिकै साथ दिइरहेछ हामीलाई। अब यतापट्टि आगो बालिदिनु पर्ने हुन्छ हामीले यहाँ,
सबैले सब आफ्नो आफ्नो काम गर होइन।
के भन्नु, यता आगो बालिदिनु पर्ने हुन्छ। सबैले एक एक घन्टा काम पाउँछ है केटा, त्यहीँ हो। त्यो चप्पल कहाँ हालिस् र?
यो के के खाने हो र यो?
के त्यो सन्तेले के नहालेको थाहा भएन। पहिला अब टक्क लगाएर आगो सागो बालिन्छ, त्यसपछि भेटिन्छ है केटा।
केटाहरू अब चाहिँ हामीले चाहिँ आगो बाल्न लाग्यो। हाम्रो चाहिँ केटाहरूले भर्खरै दाउराहरू लिएर आइसक्यो। यो रोमे यहाँ छ, आधी केटाहरू त्यहाँ छ, यहाँ गीत बजिरहेछ, भ्यू सही छ केटा हो। हामी चाहिँ अब आगो बाल्छौँ। कपिराइट लाग्यो भने नि बाल भएन,
छैन कि यसमा त।
बहरा खायो यसले यार, बहरा चोकिदियो। कपिराइट लाग्यो नि बाल भएन केटा हो। आज हामी एकछिन ओए लाइटर लिएर के बालौँ के छिटो केटा। अब मैले चाहिँ लाइटर लिन पठाइसकेँ। केटाहरू आदि ऊ त्यहाँ छन् केटाहरू।
चाहिँ अहिले चाहिँ कहाँ जाँदैछौँ, एउटा तार चाहियो हामीलाई, किन भन्दाखेरि त्यसलाई पोलेर पनि खाने प्लान गरेको थियौँ नि हामीले झिर ल्याउन भुलेछौँ, त्यो भएर हल्का त्यो तार खोज्न जाँदैछौँ। यता केटाहरू सब काम गर्दैछ।
कति फुटाले
एन्ड अब सो हामी चाहिँ अब सिधै उहाँ पारी जान्छौँ त्यहीँ।
कतै सिसा फुटाले भने
चाबीले त यहाँ एकछिन सिक्नुपर्छ क्या। चाबीले
कहाँ मलाई दिँदैन सिसा त।
अर्काको आउनु बा, हाम्रो त होइन, हामी त चलाउने मात्र हो।
त्यो एकछिन सिक्नको त्यहाँ एकैछिन त्यही
दिँदैनको त्यो त त्यसमा तेल नभएर बन्द भएर राखेको छ।
तेल नभएर तेल छ, मैले हाल्छु गरेँ 1 लिटर।
उहाँ माथि जाने। हामी चाहिँ तार ल्याउन जाँदैछौँ यता स्कुटीमा। बवाल मजा आइरहेको छ अहिलेसम्म, बवाल मजा आएको छ नि, सही मजा आइरहेछ। अब माथि जानुपर्ने हुन्छ। तार सार भेट्यो भने हामीले ल्याउँछौँ, नत्र भ्याइयो केटा हो। यहाँ चाहिँ पुसअप च्यालेन्ज हाने रहेछ नि यिनीहरूले, म आउँदै बित्तिकै सक्थेँ कि यिनीहरूले। फेरि हान्छु वान चाहिँ पुसअप च्यालेन्ज। ओइ त्यस्तै नहालेको। मासु केटा पुसअपमा फर्स्ट भएको। यो पोल्न पर्छ एकचोटि, दुईवटा चित्त भयो नाला उल्टे उल्टी। सो अब चाहिँ हाम्रो यता कहाँको यता चटपटे भ्याइसकेपछि भिडियो यहाँ छ। अरू केटाहरूमा हाम्रो यहाँ सामान सकेर केटा हो, त्यहीँबाट पसल जाँदैछौँ।
तल हाल, तल हालिदिउ के भयो, यता हाल, जाला फेरि यसको बाइक जान्छ।
सही रमाइलो भएको छ। सही रमाइलो भएको छ नि त। उकाङ के थपेर झिउ हो कि त्यो हामी चाहिँ पसल आइसक्यौँ। पनि आउनु पऱ्यो नि फर्स्ट अफ अल हेडा साधन घुमाउने हो। हाम्रा घरबारी हुँदैछ। जानेको सालै बजाउन केटा हो यार।
ओरिजिनल साले चाहिँ बजान।
आउनु।
सबभन्दा
बेला भयो भक्त हरि हरि आरतीको बेला भयो भक्त हरि कीर्तन। ओइ हुकङ, हामी यता एक्लै नाचौँ आइज।
उहाँ टाइममा छोड्न उहाँ।
हेरो नाला।
गुरु फोटो आइज न एउटा।
यस्तो आएर ग्रुप फोटो हानौँ के भन्नु?
कति हाने?
घाँटीमा प्याक्क हानो।
आइज केटा ओइ। आइज सबै आनो।
स्क्रिनसट है केटा, स्क्रिनसट ल ल स्क्रिनसट आइज। पछाडि पछाडि
यहाँ बसाउनु मसित एउटा साथ दिनलाई यसो गरौँ।
ओइ तल सानो गाडी हो उठाउन।
ल भयो स्क्रिनसट।
भएन ओइ गाडी
भएन भएन।
ल देखे यसरी यो यसरी च्यापे।
म देखिन्छ छैन
ए सुत्नु त हुन्न। ए मुझे सबै खन्ने छन् चिक्ने म माथि यार।
त्यो सन्ते माछी कि हाम खान्छ मेरा माछी।
लड्डु
त थाक्दिनँ।
जसै जसै नाचेर खान्छु यार। बाइक सिक्न आँटेको।
यहाँ गएर त बाइक सिक्ने बाहिर फिल्डमा हला गरेर
जेसुकै गरौँ त।
त्यहाँ गएर बसेर बाहिर फिल्डमा त लोटेन लाग्छ जस्तो डर लाग्दैन। यहाँ त ट्याक्क मुझे बाइक फुट्ला मान्छे फुट्दैन।
आइज यो
चेक त गर।
बन्दीपुरैमा क्यामेरामा देखि देखि नाच्न यसरी।
ओइ बुफर एक ठाउँ राखेर नाच्छौँ के।
मायाको डोलीमा बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा।
गाह्रो खोली हान्ने।
सिधै लडौँ लडौँ बरु यता। केस पनि हान्छ यार मुजी कोही नदेखि माया भेटियो यसरी हो कि माया भेटियो बन्दीपुरैमा।
घरमा केटा भयो
बन्दीपुरैमा।
सो वेल केटा हो, हाम्रो चाहिँ जाने बेला भइसक्यो।
Bye bye.
ल केटा हो
सही हो केटा हो।
ग्याङ।
सो आज चाहिँ हामीले के सोध्छौँ भन्दाखेरि केटाहरूले आज कतिको रमाइलो भयो भनेर केटाहरूलाई सोध्नेछु।
के छ मैले एक राउन्ड लान्छु त्यसपछि तैँले मलाई राखेर एक राउन्ड लान्छ होला क्या।
एन्ड सो तँलाई फर्स्ट अफ अल तँलाई आज कतिको रमाइलो भयो हाम्रो,
बवाल दामी रमाइलो भयो त सोध्नै पर्दैन। दामी दामी दामी
कतिको मेमोरीफुल बन्यो आजको दिन,
एकदम जिन्दगीहरू भुल्दैन भने चाहिँ उसले भुल्न भएन। त्यही हो
यतिको रमाइलो भयो। सो यस्तै गर्दै मैले अरू केटाहरूले पनि सोध्नेछु। सो ल आज चाहिँ हाम्रो लास्ट टाइम पनि हुनसक्छ, फेरि पनि भेट हुनसक्छ नहुन सकेला होइन।
भइहाल्छ नि।
जहाँ भए पनि नबिर्सेस्, म्यासेज गरिरहेस्, कल गरिरहेस्।
तैँले नबिर्सेनौ
मैले नि बिर्सिन्न ढुक्क, तैँले नि जहाँ भए पनि म्यासेज गरेस्, कल गरेस् होइन, त्यही हो।
फेरि
ल हुक्क। सो तँलाई मैले सोध्ने कुरा लाग्यो एउटा, एन्ड त्यो आजको दिन कतिको मेमोरीफुल भयो, कतिको रमाइलो भयो?
बबाल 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 लै।
बल भयो। अब केटाहरूलाई के भन्न चाहन्छस्?
केटाहरूले त अब नभुले त्यही हो, चाहिएको बेला म्यासेज गरे हामीले गर्छौँ, चाहिएको बेला अब चाहिएको बेला भएन कि त्यति ल नहुँदैन
चाहिएको बेला भन्दा पनि टाइम टाइममा कल म्यासेज गरिराखे। सो त्यही हो, मलाई पनि नबिर्सेस्, म्यासेज कल गरिराखेस् है, त्यही हो। वेल अब त्यही केटा हो, आजको भेट अब लास्ट पनि हुनसक्छ, फेरि पनि भेट भइएन सकिन्छ नसकिन्छ, त्यही भएर।
भइन्छ भइन्छ।
सो तँलाई सोध्न मन लाग्यो आजको दिन कतिको रमाइलो अनि कतिको मेमोरेबल भयो?
ल दोस्त बबाल रमाइलो भयो एकदम। मेमोरेबल त 100 दाइ मेरा दाइ।
ए नजाने बे, यता सोध्दैछु रड्डी सयमा चाहिँ भाग।
ल हजुर हजुर दिन बबाल 100%।
ल आजको दिन कतिको मेमोरीफुल भयो कि नै तेरो?
तर मेमोरी त साथीहरूसँग कसले फुल हुन्न,
अब केटाहरूलाई के भन्न चाहन्छस्?
केटाहरूलाई त सधैँ भेटिने बस्ने यस्तै ल्याङल्याङ गर्ने।
ल फेरि
ल दोस्त।
अब भेट भइएला नभइएला होइन, ढुक्क भेट हुनुपर्छ केटा। अब यसलाई सोध्नुपर्ने हुन्छ हामीले है।
अब कतिको मेमोरीफुल भयो आजको दिन, कतिको रमाइलो भयो तँलाई, तेरो मनमा लागेको कुरा?
आज चाहिँ राम्रै भयो। अब
यस्तो दिन फेरि फर्किन्छ जस्तो लाग्छ किन तँलाई?
सायद नफर्केला।
ल नबिर्सेस् कसैलाई पनि। अब साथीहरूलाई के भन्न चाहन्छस् तँ भन्न?
साथीहरूले चाहिँ समय समयमा फोन कल गरिदिइराख्नु, मेसेज गरिदिइराख्नु।
त्यही हो केटा, सबैलाई त्यही हो। सबैले फोन कल गर्नु,
सबैको
अब भेट भइहाल नभइहाल म्यासेज कल गरिरहेस् होइन। तँ त झन् आफ्नै माया भाइ होस् यार। सो अब हामीले अझै सोध्छौँ त लास्टमा हो कि आजको दिन कतिको रमाइलो भयो, कतिको मेमोरेबल भयो?
एकदम दामी।
साथीहरूलाई के भन्न चाहन्छस् केटाहरूलाई?
भ्यानका भुसुडाहरूलाई केही भन्न चाहन्न।
भ्यानका भुसडा हो तँलाई? ओइ आजको दिन कतिको रमाइलो भयो?
बार रमाइलो भयो, वाइल्ड भयो। अब यतिको भयो।
वाइल्ड रमाइलो भयो। केटाहरूलाई के भन्न चाहन्छस्?
मादरचोद खातेहरूलाई त एक एक गरी गाड्दिन्छु।
तैँले भन्, आजको दिन कतिको रमाइलो भयो?
राम्रो भयो। आजको दिन बडो रमाइलो भएको छ केटाहरूसित, मेमोरी भयो लास्ट दिन है।
लास्ट दिन
यस्तै छ, के भन्नु, ठिकै छ।
केटाहरूलाई के भन्न चाहन्छस्?
केटाहरूलाई के भन्ने हो,
नबिर्से केटाहरूलाई होइन, टाइम टाइममा कल म्यासेज गरिरहे,
नबिर्से, म्यासेज गर्दै नभुले भन्न चाहन्छु म। ठिकै छ, फेरि पनि यसरी नै रमाइलो गर्नुपर्छ।
यतिको रमाइलो दिन आओस्,
आओस्, फेरि नि आओस्। कसैले पनि नबिताए, कसैले पनि नबिताए, नभुले, चुतियापन्थी नगरे, त्यही भन्न चाहन्छु। हस्त नमस्ते।
सो केटाहरू सब रेडी भइसक्यो अब झर्नलाई। अब हामी पनि झर्नु पर्ने हुन्छ। सो आजको दिन चाहिँ लास्ट रमाइलो भयो, हामीले पनि रमाइलो गऱ्यौँ। हामीले चाहिँ यतिको रमाइलो भएको थिएन, पहिला पनि हामी यस्तो गइरहेको थियौँ तर यतिको रमाइलो भएको थिएन। सबजनाले आज दिनमा भए पनि नाइट बस्ने भन्दा भन्दै पनि दिनमा पनि बसेर रमाइलो गऱ्यौँ। त्यही हो, कोही साथीहरूले नबिर्से, टाढा भए पनि कल म्यासेज गरिराखे भन्छु मैले चाहिँ। सबजनाले कल म्यासेज होइन टेक्स्ट अब के हुन्छ सब गरिराखे, सम्झे होइन, नबिर्से, त्यही भन्न चाहन्छु। सो केटाहरू चाहिँ उता रेडी छ, यिनीहरू यता छ, चल निस्क्यौँ। सो अब जानुपर्ने हुन्छ हामी चाहिँ। अब टक्क मोटो भ्लग हान्छु तलसम्मको, बजारसम्मको, त्यसपछि हामी सबजना निस्किन्छौँ। एन्ड सो आजको दिन लास्टै रमाइलो भयो, नाचगान होइन, केटाहरूसित फोटोसुट यतिको। अब जुन केटाहरू अब भेट होला नहोला, लास्ट दिन हो, भेट होला नहोला आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, भेट होला नहोला आफ्नो ठाउँमा छ, कल म्यासेज गरिराख्यो है केटा हो भन्न चाहन्छु। त्यही हो, सब यता छ, सबको मुखमा नारायजी छाउनी त छैन के, कोही दुखी छ यहाँ, कोही भ्यानको लोडो, कोही दुखी छैन, रमाइलो भयो।
फेरि भन्छ,
फेरि ढुक्क ढुक्क अनि ल ल ल सु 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 त्यसले चाहिँ चलाउँदैछ।
ढुक्क ल
12 अहिलेदेखि चाहिँ भ्याइयो हाम्रो।
12 भ्याइयो जस्तो भाइब्स बल्ल आएन हामीलाई। ल फेरि तैँले मैले सु सु त्यही हो केटा। अब ए रेडी। सो अब निस्किनु पर्ने हुन्छ केटा, let's see. अब सो केटा आजको लागि यति नै। नेक्स्ट टाइम नयाँ भ्लग लिएर म फेरि पनि आउने छु। मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला।